तपाईँले श्रम शनिबार चाहिँ कहाँ कहाँ काम गराउनुहुन्छ?
अहिले त यहाँ त खास त्यस्तो छैन, हाम्रो निर्माण कार्यहरू त छैन यहाँ त।
योजना बनिसकेको छैन।
त्यही सरसफाइ अकाइन मैले के चाहिँ गराउनु खोजेँ भने पब्लिकलाई देशका लागि श्रमको दान होइन, योगदान गर्नुपर्छ भन्ने एउटा जागरण ल्याउन चाहेको क्या खासमा चाहिँ, र त्यसले धेरै राम्रो काम पनि गरेको छ अहिले।
पशुपति सफा गर्न जाँदा नजिकको बागमती नदी देख्नुभयो होइन? बागमती सफाइ भनेर यहाँ धेरै हप्तौँ हप्तादेखि, सयौँ हप्तादेखि अभियान चल्यो। बागमती सफाइ रहेछ, कस्तो देख्नुभयो?
यस्तो छ यो अब ड्रेनेज सिस्टमलाई तपाईँको व्यवस्थित नगरिकन त बागमती कसरी सफा हुन्छ त? हुँदै हुँदैन।
मूल सफा गर्नु पर्यो, विधि मिलाउनु पर्यो।
त्यो मूल सफा गर्नु हो, त्यो चिज हो। र त्यसको लागि ठुलो तपाईँको ऊ पनि चाहिन्छ, पैसा पनि थुप्रो लाग्छ, समय पनि लाग्छ, त्यो चान्चुने हुँदैन। त्यो सुरुदेखि नै बिग्रिसकेपछि त्यो
तर तपाईँको आँखामा र तपाईँको मनमा त छि त आयो होला नि।
छि त यस्तो छ, छि भन्दा पनि त्यो अब आफ्नो बिहेभियरको कुरा हो, नेपालीको बिहेभियर त्यो खालको छ। हामी के गर्ने कसो गर्ने भन्ने बुझ्दैनौँ होइन।
पहिला आफू खोलामा फोहोर गर्न र फोहोर फाल्न चाहिँ तयार, एकछिन पछाडि आलोचना गर्न पनि तयार।
तयार तयार।
यो चाहिँ हाम्रो बानी हो।
म चाहिँ कस्तो कल्चर छ भने अब संयोगवश तपाईँले कुरा गरिहाल्नुभयो, मेरो गोजीमा ठुलो सम्पत्ति बोकेको छु क्या मैले, होइन, यो चाहिँ मैले पानी खाएको त्यो बोतलको सिल, त्योसम्म म गोजीमा बोकेर हिँड्छु।
चरचर बज्यो नि। ए ओके, म चरचर बज्दा म अर्कै चिज सोचिरहेको थिएँ।
होइन, त्यो होइन, होइन भनिसकेपछि यो हुनु पऱ्यो क्या, होइन?
यति गर्नु त सकिन्छ नि त।
पकेट Is dustbin भनिसकेपछि यति मात्रै गऱ्यो भने यो चाहिँ कस्तो भने यो चाहिँ चेतनाले हराउँदो रहेछ। मैले चाहिँ अब यो अभियान चलाएको, मैले बिहिबारलाई त सफाबार भन्थेँ धरानमा प्रमुख भएपछि होइन, त्यो हप्तौँ हप्ता त्यहाँ सफा गर्दै बसिन्थ्यो। अनि यति मात्रै गऱ्यौँ भने पनि धेरै हुन्छ क्या, त्यहाँ फालेको छ प्लास्टिक, सिसा, कपडा, टुक्रै टुक्रा, फोहोरै फोहोर। अनि के भन्ने,
यति कुरा गर्दै गर्दा त्यो धरान चाहिँ कति मिस हुन्छ?
अब मिस हुन्छ भन्दाखेरि अलिअलि मिस गर्छु,